इलामकी देवी कुमारी घिमिरेलाई उमेरले 80 कटायो, सन्तानले वृद्धाश्रम पुर्याए। सन्तानको माया ममता त पाएनन्, तर उनी फूलको माया र फुलप्रतिको मायामा नै जीवनको उत्तरार्धको खुसियाली साट्दै आएकी छिन्। महिला जागरण संघ इलामद्वारा सञ्चालन गरेको माई भगवती वृद्धाश्रममा बस्दै आएकी देवी कुमारी घिमिरेको दिनचर्या फूलसँगै बित्छ र बिहान पनि फूलसँगै उठ्छ। अझ भनौँ, उठबस नै फूलसँग छ। परिवारको माया ममता र परिवारसँगै बस्ने उनको रहर नभएको होइन, तर पनि परिवार र सन्तानबाट टाढा रहेकी देवी कुमारी फूलसँगै रम्न पाएकोमा भने निकै खुसी देखिन्छन्।
फुलबारीमा बसेर हेर्न, यसो झार उखेल्न, गोड्न, केही गर्न पाए हुन्थ्यो। यो त पछि उहाँहरूले लगेर रहेको त यसो मन्दिरमा चढाउन मागिराख्दाखेरि एउटा दुईवटा थुङ्गा चढाउँछौँ है सरहरू भन्दाखेरि हुन्छ भन्नुहुन्छ होला जस्तो लाग्थ्यो।
उनी मात्र होइनन्, 78 वर्षीय पवित्र विकले समेत फूलबारीमा काम गर्दा आनन्द लाग्ने बताउनुभयो। परिवारले बिर्सिएको बताउने विकले पनि फूल फुलेपछि यहाँ नै आनन्द र खुसी भएको अनुभव सुनाउनुभयो।
फुल गोड्छौँ, झार उखाल्छौँ, अनि धेरै बेर काम गरेपछि घरतिर जान्छौँ। अनि यो बाख्राले खान्छ कि भन्दै हेर्छौँ।
इलाम नगरपालिका वार्ड नम्बर 10 मा रहेको वृद्धाश्रम मेची राजमार्ग नजिकै माईखोलाको किनारमा छ। विक्रम सम्वत 2063 साल माघ 23 गते स्थापना भएको वृद्धाश्रममा हाल 9 जना वृद्धवृद्धा छन्। 10 रोपनी क्षेत्रफलमा फैलिएको वृद्धाश्रममा करिब 2 रोपनी क्षेत्रफलमा सयपत्री फूल लगाइएको छ। विशेष गरेर यस पर्व दीपावलीमा बिक्री गर्ने र आम्दानी भएको पैसाले वृद्धाश्रममा रहेका वृद्ध वृद्धाहरूकै स्याहारमा खर्च गर्ने माई भगवती वृद्धाश्रम इलामका सदस्य राजेश पराजुलीले बताउनुभयो।
ज्येष्ठ नागरिकहरूको लागि चाहिँ आय आर्जनको स्रोत होस् भन्ने हेतुले चाहिँ फुलखेती गरिएको हो। खासमा यसबाट भएको आम्दानीले चाहिँ यहाँ आश्रममा आश्रित ज्येष्ठ नागरिकहरूकै उनीहरूको स्याहार सुसारको लागि चाहिँ पैसा खर्च गरिन्छ र पहिलोपटक प्रयासमा यो फुलखेती गरेका छौँ। अब यसबाट हामीले राम्रो पाठहरू सिकेको छौँ र भविष्यमा यस्तै अन्य व्यावसायिक र आयमूलक खेतीहरू गर्नुको लागि चाहिँ जमिनहरू।
सन्तान र परिवारबाट टाढा बस्दै आएका वृद्ध आमाहरू परिवारको माया ममताबाट टाढा रहे पनि फूलसँग समीपमा रहँदा भने खुसी देखिएका छन्। न्यूज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमिल्सिनाको रिपोर्ट।